हाम्रो सनातन परम्परामा मन्दिरमा बर्खी बारेको बेलामा जानै हुँदैन भन्ने कुरा चाहिँ अलि भएन। त्यो जाँदाखेरि केही फरक परेन, तर जस्तो पूजा आदि कर्म जुन हुन्छ त्यो चाहिँ गर्नु हुँदैन, पूजा कर्महरू गर्नु हुँदैन अब भनेर भनिसकेपछि अब यो मन्दिरमा गएर पूजा आदि गर्नु, अब टिकाहरू लगाउनु यी आदि कर्म होइन, बरु टाढैबाट दर्शन गर्न चाहिँ नमिल्ने होइन। भगवान्को दर्शन त सदा सर्वदा गर्नु राम्रो कुरा हो। त्यसमा पनि 13 दिनभित्र त अलिकति असङ्गत नै हुन्छ, भगवान्को नाम लिनुपर्ने हुन्छ होइन, तर अन्य पूजा कर्महरू चाहिँ गर्न मिल्दैन। त्यसै कारणले गर्दाखेरि बालेनजीले जुन गरिरहनु भएको छ, कतिपयले त्यहाँ समर्थन र असमर्थन गरेका छन्, ती सबै कमेन्टमा लेख्नेवाला व्यक्तिहरूको समर्थन र असमर्थनसँग सनातनीय मर्यादाको केही प्रश्न नै छैन। किनकि उनीहरूलाई त्यो कुराको विषयको, जसलाई जुन विषयको विज्ञ हुन्छ त्यसले त्यही कुराको बारेमा चर्चा गर्ने हो। शास्त्रले के भन्छ सनातनीय मर्यादामा अब त्यो वर्ष दिनभित्र चाहिँ कुनै प्रकारका कर्महरू, नित्य कर्म जति छन् त्यो नित्य कर्मलाई छोडेर अन्य कर्महरू चाहिँ गर्न मिल्दैन। नित्य कर्म भनेको स्नान गर्नु होइन, स्नान आदि गर्नु, यी विषयका सामान्य कर्महरू हुन्छन् जो अनिवार्य रूपले गर्नुपर्ने हुन्छ। त्योभन्दा अतिरिक्त मन्दिरमा गएर पूजाआजा अथवा भनौँ शिलान्यास जस्ता कर्महरू, मलाई त गजब त यो लाग्छ, शिलान्यास भन्नुको तात्पर्य ढुङ्गालाई लगेर राख्नुको नाम होइन, त्यहाँ केही पूजा पद्धतिहरू हुन्छन्। त्यो पूजा पद्धति गराउने बेलामा गराउनेवाला जो ब्राह्मण छ त्यसले पनि ख्याल गर्नुपर्ने हो, उहाँको यस्तो छ भनेर। कोही चर्चामा आउने बित्तिकै सबै कुरा ठिक र चर्चामा नआएकाले गरेका जति सबै ठिक भन्ने होइन। एउटा म प्रसङ्ग यहाँलाई निवेदन गर्दछु। भगवान् श्रीरामले जब वनवासकै क्रममा गयामा गएर उहाँले जुन श्राद्ध गर्नुभयो, श्राद्ध गरिसकेपछि पिण्ड सेलाउने बेलामा सीता माताले पनि पिण्ड चाहिँ त्यो फल्गु नदीमा अर्पण गर्दै गर्न खोज्दाखेरि दशरथजीको हात त्यो फल्गु नदीबाट बाहिर आयो। ए बुहारी, मलाई त्यो पिण्ड नदीमा नसेलाऊ, मलाई नै देऊ भनेर भनेपछि सीता माताले भगवान् श्रीरामसँग सोध्नुहुन्छ, मैले के गर्नुपर्ने हो त? जसको लागि पिण्ड दिँदैछ उसैको हात नै अगाडि नदीबाट बाहिर निक्लेर थाप्दैछ र उसले स्वयं भन्दैछ मलाई पिण्डदान देऊ, मेरो हातमा देऊ भनेर भन्दाखेरि दिनु उचित हो कि होइन भन्दा श्रीराम भगवान्ले भन्नुभयो नै नै, तस्मात् शास्त्रम प्रमाणन्ते, शास्त्रले हातमा पिण्डदान नगर्नु, यो नदीमै विसर्जन गर्नु भनेपछि यो नदीमै गर्नुपर्छ भनेपछि त्यो सीताजीले पिण्डदान दिनुभएको अहिले पनि त्यहाँ हामी गयामा गयौँ भनेदेखि त्यो पाउँदछौँ। सारांशमा कुरो के हो भनेदेखि लोक प्रचलनहरू के के होलान् त्यो आफ्नो ठाउँमा होला। शास्त्रले के भन्दछ भने पितृ होस् चाहे माता होस्, यो जुठो परेको बेलामा अब बर्खी बारेको बेलामा यस्ता कर्महरू चाहिँ सकेसम्म नगर्नु, नगर्दै राम्रो हुन्छ। त्यति नगर भगवान्को आराधना गर्न त पाइहालिन्छ नि
भनेपछि बालेनले यो पाथिभरा पूजा गर्नु अनुचित भनेर महेश बानेजीले भन्नुभयो नि, त्यो सत्य हो?
होइन। महेशजीले के भन्नुभयो भन्ने कुराको मैले टिप्पणी खास गरिनँ होइन, किनभनेदेखि अब महेशजीको आफ्नो राजनैतिक पृष्ठभूमि छ र त्यो हुनाले अरूले राजनीतिमा अलिकति उचाइ पाउँदै गर्दा कतापट्टिबाट कमी भेटिन्छ र ट्वाक्क दिउँ भनेर कसै कसैले प्रतीक्षा गरेर त्यो प्रहार गर्न आफ्नो ठाउँमा होला होइन। अब मन नपरे मान्छेको त के अरे छाया पनि गनाउँछ, श्वास पनि गनाउँछ भन्छन्, त्यस कारणले गर्दा त्यो पनि हुनसक्छ। त्यसमा मैले उहाँको विषयमा खास टिप्पणी गरिनँ, तर यथार्थ कुरो के भनेदेखि धर्मशास्त्रीय मर्यादा मैले भने नि गुरुजीहरूलाई पनि मैले यो विषयमा सोधेँ कुरो के हो, नभएदेखि त म यो विषयमा अगाडि दिइसक्थेँ
गुरुजीहरूले त आफ्नो धारणा राख्न किन अन्कुनाइरहनु भएको छ यतिखेर?
होइन। उहाँले धारणा त कसैले सोधे राख्ने त हो नि होइन, नसोधिकन राख्ने कुरो आएन।
विभिन्न सङ्घ संस्थाहरू छन् नि।
अब सङ्घ संस्थामा सबै व्यक्तिहरू धार्मिक नेतृत्व, धर्मको रक्षा हुनुपर्छ भन्नु छुट्टै कुरा हो, धर्मशास्त्रको विज्ञ हुनु भनेको छुट्टै कुरा हो होइन। अब विज्ञ व्यक्तिहरूले कसैले नबोलिदिनु, नभनिदिनु अथवा कसैले नसोधिकन भन्ने परम्परा पनि छैन। त उहाँहरूको साथमा रहेका गुरुजनहरूले भनिदिनु पर्ने हो। अब यहाँ त के हुन्छ भने भिडले जे गर्यो त्यही नै सबै जायज भन्ने चाहिँ प्रथा हाम्रो नेपालमा अलिक बढी भएको हुनाले सारांशमा कुरो यही हो। बर्खी बारेको बेलामा चाहिँ त्यसो गर्नु अलिक मन्दिरमा गएर पूजा गर्नु हुँदैन।
मधेस
अब मलाई थाहा छैन उहाँले पूजा गर्नुभयो गर्नु भएन, तर अब हजुरले जुन भन्नुभयो शिलान्यास, शिलान्यास त सरासर गलत हो, त्यो हुँदै हुँदैन।
जस्तो जनकपुर धाममा जानुभयो, उहाँले दर्शन गर्नुभयो होइन, पाथिभरा मन्दिर दर्शन गर्न हुन्छ, पूजा गर्न चाहिँ हुँदैन।
दर्शन गर्नुभयो, पूजा जुन तरिकाले पूजाका विधिहरू छन् त्यो पूजाहरू चाहिँ गराउनु हुँदैन।
अब यो भनिन्छ नि गुरु, विभिन्न समाज पछि चाहिँ यो फरक फरक किसिमको प्रचलन छन्। जस्तो नेवार समुदायमा छुट्टै किसिमको छ, मधेसमा छुट्टै छ।
हजुर हजुर हजुर।
यसले बुझाउनलाई अलिकति अप्ठ्यारो बनाएको हो, कठिन बनाएको हो।
यस्तो छ। अब यो समस्या चाहिँ कहाँ गएर देखिरहेको छु मैले भनेदेखि, चाहे त्यो नेवार समुदाय होस्, चाहे ब्राह्मण क्षेत्री समुदाय होस्, चाहे आफ्नो कुलको परम्परा मान्ने समुदाय हुन्, यी समुदायको सबैको मूल के हो त भने हामी हिन्दू हौँ, हामी सनातनी हौँ भनेदेखि सनातनीय शास्त्रले के भन्छ भन्ने विषयको आफ्ना विज्ञ गुरुजनहरूलाई सोधेर गर्नुपर्दछ। अब विज्ञ गुरुजनहरू पनि आजकल कस्ता खालका छन् भने पारम्परिक रूपमा नै छन्। यो किन भनिएको हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले त्यो एउटा परामर्श गर्ने, विद्वत गोष्ठी गर्ने, सम्मेलन गर्ने। जब हामी सनातनीहरू सब एउटै हौँ भनेपछि यसका शाखा प्रशाखा अलग हुन्छन् होइन, शाखा प्रशाखाका केही नियम परम्पराहरू अलग हुन सक्लान्, तर जतिसुकै अलग भए पनि बिहान उठेर सन्ध्योपासना गर्दाखेरि पूर्व फर्केरै गरिन्छ, पश्चिम फर्केर गरिँदैन, जुनसुकै शाखा परम्परा भए पनि। साँझमा सन्ध्या गर्नु छ भने सूर्यतिरै फर्केर, पश्चिमतिरै फर्केर सन्ध्या गरिन्छ, पूर्वतिर फर्केर होइन। त्यस कारणले गर्दा केही केही प्रचलन अलग होलान्, तर तिनका जुन धर्मगुरुहरू हुन्, ती धर्मगुरुहरू जो छन्, पुरोहितहरू छन्, उनीहरूले एउटा हाम्रो शास्त्रीय मर्यादा यो है, कहिलेकाहीँ विचलन हुँदै जान्छ। बिरालो बाँधेको भन्ने एउटा प्रथा छ नि, हुन त अहिले छ कि छैन मलाई थाहा भएन, श्राद्धमा बिरालो बाँध्ने भनेर अब कारणवशात बाँधियो, परम्परामा त्यही देखिँदै गयो। हो त्यस्ता खालका परम्परा कहिलेकाहीँ बन्दिँदै जान्छन्। त्यो अब कुनै कुनै हाम्रै पहाडिया थर भएका व्यक्तिहरूमा पनि भगवान् श्रीकृष्ण फाप्दैनन्, हाम्रो घरमा भागवत सप्ताह फाप्दैन, तुलसीको पूजा गर्न फाप्दैन भन्ने खालको परम्परा पनि नभएका होइनन्। तर त्यो सही हो त भन्दा त्यो तर्कको कसौटीमा जाँच्दाखेरि त्यो सही हुँदैन के।
जस्तो मधेसमा त यो अब यो बरखी बार्ने समयमा पनि त्यहाँ अब 2-3 जना 4-5 जना सन्तान भएको अवस्थामा पनि एकजनाले मात्रै बार्ने प्रचलन पनि रहेछ होइन।
यद्यपि शास्त्रहरूमा जेठो छोरोलाई नै बढी मात्रामा जोड दिएको पाइन्छ, तर आमा बुवाले जेठो छोरालाई जन्म दिँदा जति कष्ट हुन्छ त्यति नै कष्ट अरू छोराछोरीलाई पनि हुने हुनाले छोराहरूले आफ्नो आमा बुवाको मृत्यु भइसकेपछि जब आमा बुवाले चारैवटा छोराछोरीहरूलाई बराबरी तरिकाले हेर्नुभएको छ, सन्तानलाई पुत्रहरूलाई हेरिरहनु भएको छ भने आफ्नो आमा बुवाको देहान्त पछाडि त्यो तपस्या किन नगर्ने भन्ने यो श्रद्धाका परम्पराहरूले गरेर विशेष रूपमा चाहिँ सबैजनाले गर्ने गर्दछन्। तर अब कोही कोही व्यक्तिहरू अब कुनै कुनै ठाउँमा त्यस्तै परिवेश परिदियो होला, अब त्यो परिवेशलाई नै परम्परा जस्तो भनौँ, आज वसन्त पञ्चमी विवाहको दिन होइन, आज अस्त अहिले शुक्र अस्त चलिरहेको छ, आज विवाहको दिन होइन, कई ठाउँमा विवाहको आज कार्यक्रम गरिरहेछन् भने अब तिनीहरूलाई गएर सोद्धा के भन्छन् भने फलानुले गरे त्यही उनीहरूले गरे, यो त गतानुगतिको लोक कुट्टनी उपदेशनी भने जस्तो अर्काले गरे देख्यो तर खोजेन, त्यो बिस्तारै बिस्तारै पथभ्रष्ट भएको कारणले गर्दा नै त्यस्ता परम्पराहरू बनेर निक्लिन्छन्। फेरि यस्ता त्यो
जस्तो यो बालेन शाहकै हकमा कुरा गर्दा नि गुरु, 13 दिनको अन्तिम संस्कारभित्र चाहिँ त्यो गरेको भए चाहिँ नराम्रो, त्यसपछि गर्नु भनेको त्यो त्यसमा अन्यथा लिन मिल्दैन भन्ने पनि छ नि।
हजुर हजुर अन्यथा होइन, पूजा गर्नु हुँदैन, सिधा कुरा हो, पूजा गर्नु हुँदैन, शिलान्यास गर्नु हुँदैन होइन। अनि अब जस्तो बर्खी बारिरहेछ, अब यही वर्ष अब विवाहहरू घरमा गर्नु भएन होइन, व्रतबन्ध गर्नु भएन, यस्ता कर्महरू गर्नु हुँदैन के। अब नहुने कुरा त हुँदैन भने चाहिँ हुँदैन। बालेनजीको लागि मात्रै शास्त्र होइन के यो, सनातनीहरू जसले आफूलाई ठान्दछ उसले सोध्ने हो, सोच्ने हो, विज्ञजनहरूसँग परामर्श लिएर गर्ने हो। अब नगर्नलाई त अब लोकतन्त्र हजुर, यहाँ त जे पनि गर्न पाइन्छ।
मन्दिर दर्शन गर्न पाइयो, घन्टी बजाउन पाइयो।
मन्दिर दर्शन घन्टी बजाउन पनि त्यो पनि कर्ममा पर्छ, मन्दिरको दर्शन मात्रै, केवल दर्शन हो, घन्टी बजाए होइन।
अब चुनाव चिन्ह नै घन्टी छ गुरु रासोपाको।
यस्तो अब त्यो पार्टीका आफ्ना कुरा होलान्, मन्दिरमा गएर घन्टी बजाउँदैमा मात्र ईश्वर प्रसन्न, घन्टीको पनि प्रायःजसो गरेर ठुला ठुला जो घन्टाहरू हुन्छन् त्यसमा मात्रै त्यो ऊ हुँदैन के, त्यो के भन्छन् घन्टी भनेको सामवेद हो।
सामवेद हो। त्यो हुनाले हामीले प्राय देख्नुभएको होला घन्टीमा गरुडको चिन्ह र हनुमानजीको यो दुईटा राखेको हुन्छ। गरुडजी सामवेदका प्रतीक हुन्। कुनै घन्टीमा गरुड मात्रै पनि राखिएको देखिन्छ। त्यो गरुड भनेको सामवेदको प्रतीक हो। त्यो भगवान्लाई हामीले सामवेदद्वारा स्तुति गर्न सकेनौँ, घन्टीद्वारा हामीले प्रभुको आराधना गर्ने हो। तर जुन घन्टीमा यी चिन्हहरू हुँदैनन् त्यो घन्टी बजाउनु त त्यो साँच्चै भन्ने भनेदेखि उही जङ्गलमा चराउन लिएर गएको गोरुको घाँटीमा घन्टी बाँधेर दौडाउँछन् नि, त्यो बराबर नै हुन्छ। तर मन्दिरमा राखिएका ठुला ठुला घन्टीमाहरूमा पनि ती चिन्हहरू चाहिँ राखिएको हुन्छन्। जस्तो पशुपतिमा छन् नि त, हातले समातेर बजाउन त मिलेन, त्यो बजाउन त्यो त ठुलै हुन्छ, त्यहाँ पनि ती चिन्हहरू त व्याप्त भएका हुन्छ। तर ती सानै साना घन्टीहरूमा चाहिँ त्यस्ता कुरा हुँदैनन्, त्यो त त्यसलाई त्यति महत्त्व दिइँदैन।
अब गुरु यसपटकको यो जेनजी आन्दोलनपछिको निर्वाचन 84को चुनाव 82मा सरेको छ होइन, अगाडि आएको छ।
हजुर हजुर
यसपटक तपाईँले सोच्नु भएको थियो यसरी यो हिन्दुत्वको बारेमा चाहिँ यसरी नेताहरूबिच एउटा बहस छेडिन्छ, एउटा छलफल चल्छ भनेर?
हजुर हजुर। हिन्दुत्वको विषयमा त छलफलहरू नचलेका होइनन् होइन, तर एउटा दुर्भाग्यको कुरा के हो भने हाम्रा नेतृत्ववर्गहरूको जुनसुकै दल चर्चामा आओस् कममा आओस्, तर मलाई एउटा प्रश्न चाहिँ मनमा खट्किरहन्छ। अहिले आएर धर्मनिरपेक्षको वकालत चाहिँ यिनीहरूले जुन गरिरहेका छन्, जाने त त्यही आर्यघाट हो, आर्यघाटमा गएर सेलाउनु पर्छ, मुखा त त्यही ब्रह्मनालकै जल हाल्नै पर्छ, गङ्गाजल त्यसमा हाल्नै पर्छ, अन्तिममा धर्म चाहिन्छ, जन्मिने बेलामा धर्म चाहिन्छ, बिहेमा धर्म चाहिन्छ, तिनका निवारण गर्ने बेलामा धर्म चाहिन्छ। त्यो धर्मदेखि निरपेक्ष हुनेवाला व्यक्तिहरू चाहिँ मन्दिरमा गएको कुनै हालतले पनि सुहाउँदैन।
कम्युनिस्ट पार्टीका नेताहरू नै चिन्ता गर्न थाले नि धर्मको। अब
अब ती चिन्ता यस्तो हो कि एउटा सानो दृष्टान्त यहाँलाई म सुनाउँछु, महाभारतकै प्रसङ्ग हो। जब द्रौपदीको चिरहरण भइरहेको थियो त्यो बेलामा कर्णले यदि चाहेको भए दुर्योधनलाई रोकिदिन सक्थ्यो। कर्ण त्यति ताकतवर व्यक्ति थियो, सूर्यपुत्र कर्ण सामान्य सामर्थ्य भएको व्यक्ति होइन। त्यही कर्णलाई त्यो बेलामा दुर्योधनले द्रौपदीलाई त पाँच पाँचवटीको श्रीमती होस्, आइज त बेस्या जस्तै होस्, मेरो काखा आएर बस भनेर पनि भन्न भ्यायो। बढीमा बढी बोल्यो त्यसले। र भीमसेनले पछि प्रतिज्ञा गरे, तेरो तिग्रा तोडिदिन्छु म तँलाई, तेरो रगत पिउँछु भनेर उनी भन्न भ्याए। त्यो बेलामा उसलाई कर्णलाई धर्मको याद आएन। कर्णले कयौँ, दुर्योधनले कयौँ अन्याय गर्दा पनि उसले धर्मको याद आएन। जब कर्णको रथ युद्धभूमिमा फस्दछ, रथको चक्का फस्दछ, अनि फसेपछि चक्का निकाल्न भनेर कर्ण रथबाट तल उत्रिएर निकाल्दै गर्दा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन मार यो दुष्टलाई भनेको। अर्जुनले पनि धर्मकै कुरा गरे, प्रभु ऊ निहत्था छ, रथबाट तल छ, तल बसेको छ, म रथमा बसेको मान्छेले कसरी हान्नु? होइन, हेर कान्छ कुरो के हो भनेदेखि, हेर अर्जुन, कुरो के हो भने कहिलेकाहीँ अधर्मीहरूलाई मार्नको लागि अधर्मकै शरण लिनुपर्दछ, त्यस कारणले गर्दा पनि तैँले यसलाई मार्नुपर्दछ, यसलाई धर्मको पाठ सिकाएर हुन्छ भनेपछि अब त्यो बेला धेरै कुरा सम्झाउनु भएको छ। अर्जुनले जब बाण तान्न लागे अनि कर्णले अनि धर्मको कुरा गर्दछ। रथदेखि हीन भएका व्यक्ति, अस्त्रदेखि हीन भएका व्यक्तिलाई बाण चलाउन यो कुन चाहिँ धर्मले दिन्छ भनेर प्रश्न गर्दा अर्जुनले भने अहिले तँलाई धर्मको याद आयो? एउटी बुहारी, एउटी चेली, एउटी छोरी, त्यसलाई चाहिँ भरि सभामा नाङ्गो गराउँदाखेरि चाहिँ त टुलु टुलु हेरेर त्यहाँ आनन्द लिइरहेको थिइस् त, त्यो बेला तेरो धर्म कहाँ गयो? त्यो बेला चाहिँ तँलाई धर्मको याद आएन। अनि अहिले चाहिँ धर्मको याद आउँछ जब काल तेरो टुप्पीमा घुम्न थालेपछि तँलाई धर्मको याद आउँछ भनेर त्यो बेलामा कर्णलाई जुन जवाब भगवान् श्रीकृष्णले अर्जुनलाई दिनु, कृष्ण र अर्जुनले कर्णलाई दिनुभएको छ नि, म त्यही स्मरण गराउन चाहेँ। जब व्यक्ति चारैतिरबाट अप्ठ्यारो पर्छ नि, अनि त्यसले चाहिँ बाबु धर्म बोल, तैँले धर्मपूर्वक काम गर। चोरले पनि चोरी गर्ने बेलामा अधर्म गर्छ, साथीभाइहरूसँग भागभन्डा गर्ने बेला चाहिँ धर्मपूर्वक गरे, सत्य बोलै, भागभन्डा गर्ने बेला गडबड नगरै भनेर उसलाई त्यहाँ धर्म चाहिन्छ। त्यो हुनाले धर्म भन्ने चिज हेर्नु मर्दा पनि चाहिने, जन्मिँदा पनि, जुन बेला पनि चाहिने। दुर्भाग्यको कुरा हाम्रा नेताहरू, यो देश एउटा सनातनीहरूको पहिचानको देश हो, यसैको अन्तर्गत यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन होइन अन्य धर्मावलम्बीहरू सबै फले फुलेका, कसैको मन्दिरमा कसैले आक्षेप नगर्ने, कसैलाई कसैले गाली नगर्ने, सबै मिलेर बसेको। राजदरबारको अगाडि ठुलो मस्जिद खडा हुनु, सेन्ट जेभियर कलेजहरू यहाँ खडा हुनु, तैपनि कसैको कसैलाई दुश्मनी नभइकन सनातनीले सबैलाई जब साथ दिन थाल्यो, अब यिनीहरू के भयो भने अम्लो दिँदा डडो डुडुलो निल्ने तरिकाले अब सनातनीहरूलाई नै चपाउनु भनेर हुँदा हुँदा अब नेताहरू पनि धर्म, नेपाली कङ्ग्रेस भनौँ, नेकपा माओवादी भनौँ, मर्ने बेलामा त प्रचण्डजीले पनि आफ्ना छोरालाई दागबत्ती दिने किन गएको त भने, त्यो दागबत्तीको हेर्नलाई मलामी किन जानु? हाम्रो मलामी परम्परा त हाम्रो सनातनी परम्परा हो, त्यो मलामी किन जानु? दागबत्ती किन दिनु? आर्यघाट किन चाहिनु? जरुरी के छ? अनि गएर तातो पानीमा नुहाएर देवी देवताहरूको पूजा गर्नु, भैँसी दान किन लिनु? यस्ता एउटा नेताको होइन, यी सबै के भने दुई जिब्रे नेताहरू हुन्।
अहिले पछिल्लो समय बालेन शाहकै हकमा कुराकानी गर्ने भने उनले जनकपुर धाम पाथीभरा यसरी रोज्नुमा चाहिँ यो चुनावी स्टन्ट मात्रै हो गुरु, अथवा यसले के सङ्केत बुझ्नु भएको छ तपाईँ?
यो एक प्रकार सङ्केत यस्तो के, बाहिर नक्कली स्वरूप जतिसुकै धारण गर्नुहोस्, भित्रको हृदयको भाव चाहिँ छचल्केरै आउँछ कि, छचल्केरै आउँछ। हामीहरूलाई जस्तो कुनै इसाईको सन्तान, जन्मजात इसाईको सन्तान रहेछ भने उसले खुसीको कुरा सुन्न पाएमा, खुसीको काम गर्न पाएमा ओ my God भन्छ, उसले गडलाई सम्झिन्छ नि त। यो त हिन्दूका सन्तान हुन्। अनि घुमाइ फिराई अब यत्रो ठुलो यात्रा गर्न हिँडिसकेपछि उसले त आमा बुवालाई ढोग्ने, आशीर्वाद लिने अनि मन्दिरहरूमा जाने, यो त यिनीहरूको परम्परै हो नि। तर दुर्भाग्य कुरा के भने त्यही धर्मको अहिले हेर्नुहोस्, आज बिहान एकजना गुरुजीले भन्दै हुनुहुन्थ्यो, अहिले ज्योतिषीहरूलाई भ्याइ नभ्याइ छ अरे। किन त भन्दा नेताहरू त्यहाँ गएर हेर्न सुरु भइसक्यो, उनीहरूलाई भ्याइ के गर्दा जितिन्छ, के गर्दा जितिन्छ, कुन ग्रहलाई कुन पूजा गर्दा जितिन्छ। यहाँ गोप्य रूपले यिनीहरूका पूजापाठहरू सुरु हुन्छन्। चाहिने बेला धर्म चाहिन्छ अनि आफू चाहिँ धर्मनिरपेक्ष भएर देशलाई चाहिँ अर्कालाई खुसी बनाइदिनको लागि धर्मनिरपेक्षताको खाडलमा हारेर धर्म परिवर्तन गरेर देश र समाजको संस्कृतिलाई सिद्ध्याउन लाग्दछ भने हेर्दै जानु होला, हिजो जसले सिद्ध्याए ती आज सिद्धि। उही दिन मात्रै फरक हो, दिन कहिले लामो हुन्छ कहिले छोटो। हिजो जसले चर्चको वकालत गरेर मन्दिरमा गएर दिसा पिसाब गरिदिए, जसले क्रियापुत्रीहरूलाई जिउँदै क्रियापुत्रीहरूलाई मारिदिए, आज तिनको पार्टी नै पत्ता साफ भएर हिँड्नुपर्ने अवस्था आयो भने यिनीहरूको आउँदैन, हेर्न मात्रै बाँकी छ प्रभु। यो करोडौँ वर्षदेखि चलिरहेको सनातनीय परम्परा हो। यो 2-4 वर्ष 10-15 वर्ष दुःख पाउँदैमा केही हुँदैन। सनातन हो, त्यही हुनाले सनातन हो। यो अविनाशी हो, यो विश्वमा फैलिरहेको छ। तपाईँले यताबाट थिचेर नष्ट हुन्छ भन्ने होइन, यो व्यापार होइन, यो भाव हो। यो भावलाई नष्ट गर्न हुँदैन।
त्यही त गुरु, यसपटकको यो निर्वाचनमा हिन्दुत्वको फ्याक्टरले हिन्दू राष्ट्रको जुन कुरा बेला बखतमा उठ्ने गर्छ नि, काङ्ग्रेसभित्रै जुन किसिमले अस्ति भर्खरकै विशेष महाधिवेशनमा कतिपय नेताहरूले त्यो उठाए होइन, अब यो नेपालमा यो निर्वाचन नजिक हुँदै गर्दाखेरि चाहिँ निर्वाचनको मिति नजिकै गर्दाखेरि जसरी सबैजसो पार्टीका नेताहरू मन्दिर धाउन थालेका छन् होइन, यसपटक कस्तो प्रभाव पर्ला हिन्दुत्वको फ्याक्टरले गुरु?
हजुर हजुर हजुर। यस्तो छ, अब यो नेपालीहरूको कस्तो स्वभाव र ट्रेन्ड भयो भने यिनीहरूलाई चाहिँ कस्तो व्यक्ति चयन गर्नुपर्ने भन्ने पनि प्रशिक्षण छैन। अब हेर्नुहोस् न, अहिले नै राजनीतिमा राजनीतिशास्त्र पढेकै छैन, राजनीतिको नेता बन्न हिँडेका छन्। राजनीतिशास्त्र त पढ्नु पर्यो नि त। अब हिजो पनि संसदमा छिर्नेवाला व्यक्ति क ख लेख्न आउँदैन थिए। नेपालमा कतिवटा प्रदेश छन् त्यही पनि थाहा नहुने व्यक्तिहरू चुनावमा उठेर अब देशलाई शासन गर्न हिँडे। त त्यो हुनाले यहाँ शिक्षा परम्परा पनि एकदम गलत छ। कमसेकम म धार्मिक क्षेत्रमा हिँडेको व्यक्तिले अहिले पनि म बोल्दाखेरि गुरुहरूलाई सोध्छु, गुरुजी यो मैले ठिक बोलिरहन्छु कि नै भनेर मैले सोध्छु। मभन्दा माथि गुरुहरू हुनुहुन्छ, गुरुहरू पनि शास्त्रलाई आधार मानेर बोलिरहनुहुन्छ भनेदेखि यहाँ त त्यस्तो खालको छैन। अब यहाँ यो धर्मनिरपेक्षताको वकालत गर्नमा मुख्य कारण के हो भने यिनीहरूलाई गाह्रो के विषय छ, धर्म नमान्ने होइन यिनीहरू। यिनीहरू जतिसुकै धर्मनिरपेक्षका ठुला एजेन्डा बोकेका भए पनि यिनीहरूका घरमा श्राद्ध पनि हुन्छन्, पूजापाठ पनि हुन्छ, ज्योतिषीका हेर्न पनि जान्छन्, हुनसक्छ हातभरि औँठी लगाएर विभिन्न रत्नहरू धारण गरेका पनि हुन्छन्। धर्म नमान्ने होइनन् यिनीहरू, धर्मको विषयमा श्रद्धा यिनीहरूलाई छ, यिनीहरूले पुकार्ने तिनलाई नै हो। तर दुर्भाग्य के भने नुन अर्काको खाइदिए क्या, नुन अर्काको खाइदिए। धर्मनिरपेक्षता यहाँ उसको विदेशीको एजेन्डा भनेको धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन व्यापक गरेर देशलाई गुलाम बनाउने हो।
त्यसमा यिनीहरूलाई चाहिँ आफू चर्चामा आउनको लागि पैसा खाइदिए। अब खाइदिइसकेपछि त्यसको विरुद्धमा बोलौँ भने उसले कुन बेला उडाइदिन्छ ठेगान हुँदैन, थाहा नै हुँदैन कुन चाहिँ एङ्गलबाट कताबाट झारिदिन्छ चरित्र हत्या गरेर। यहाँ अहिले यत्र ठुल्ठुला पार्टीहरूका नेताहरूलाई तलतिर कसले खसाल्यो, अब अहिले नयाँ नयाँ अनुहारहरू चम्केर बाहिर किन आइरहेछन्, खातामा पैसा कसको, यिनीहरू किन बोलिरहेको छैनन् त भने कारण यही हो, पैसा दिनेवाला एउटै हो। अनि त्यसपछि उसको यसलाई पैसा किन दियो भनेर यिनीहरूले बोल्न थाल्यो भनेदेखि त भरे त अनि यिनीहरूको पनि पोल खुल्छ फेरि। अनि किन त्यसरी गर्न सक्थे? त्यो हुनाले भित्र हृदयमा भावनै नभएको होइन, तर यिनीहरूले नुन बढी खाए। त्यो हुनाले अर्काको चिज कहिले पनि सित्तैमा एक गिलास पानी पनि पिउनु हुँदैन। यिनीहरूले त्यो गलत गरेको कारणले गर्दा अहिले गएर पाप प्रक्षालन गर्न भनेर खोजिरहेका हुन्। तर यो धर्मनिरपेक्षता र अर्काले दिएको पैसाले यिनीहरूलाई पोल्छ र ढुक्क भए हुन्छ। अर्काले लगानी गरेर देशको विकास हुँदैन। अर्काको ब्लड कति दिन शरीरमा हालेर बाँच्ने भने कति दिन बाँच्ने? धेरै दिन बाँचिँदैन प्रभु। यसो 2-4 महिना 2-4 वर्ष लम्ब्याउन भलै सकिएला, तर अर्काको ब्लड हालेर चाहिँ आफ्नो शरीरले ब्लड उत्पादन गर्दैन, अर्काको शरीरको ब्लड हालेर कहिले पनि जिन्दगी अगाडि बढ्न सक्दैन। यिनीहरू धोबीको कुकुर न घरका न घाटको जस्तो स्थिति बन्छ नै बन्छ। र सनातन यो पशुपतिनाथजीको भूमि हो, कसैले आँखा लाएर केही लाग्दैन।
झापा 5मा के होला गुरु?
कसले जित्ला यो पनि यिनीहरूको चुनाव पनि ग्याम जस्तो छ क्या, ग्याम हो। देश विकास गर्नको लागि कुनै पार्टीका कुन चाहिँ सिद्धान्त गलत थिए र? सबै पार्टीले त देशको विकासै गर्छु भनेर त घोषणापत्रमा जारी गरेका हुन्, तर यिनीहरूको नियत ठिक छैन। नियत ठिक नभइसकेपछि के लाग्छ र प्रभु? त्यसकारणले गर्दा जसले जिते पनि धर्म नमान्ने, धर्मदेखि विमुख भएका व्यक्ति जोसुकैले जिते पनि हामीलाई केही अर्थ छैन। तर याद रहोस्, धर्मको विपरीतमा चाहिँ भूमिका यदि निर्वाह गर्दै जान थालियो भनेदेखि, चर्चीकरणका प्रक्रियाहरू बढ्दै जान थाल्यो भने र धर्म नाश गर्ने भूमिकाहरू निर्वाह गर्दै जान थाल्यो भने फेरि यो जेनजी आन्दोलन यसरी हुन्छ भनेर कसैले अन्दाजै नगरेको थियो, त्यो अन्दाजै नगरेको आन्दोलन जस्तो अर्को आन्दोलन यस्तो मजाले बढाएर दिन्छ नि, अनि तिनीहरू फेरि कहाँ गएर लुक्छन् थाहा नै हुँदैन। त्यो अवश्य आउँछ।
धार्मिक अभियन्ता केही गुरुहरू पनि चुनावमा लड्दैछन्।
हजुर,
धार्मिक मतले चुनाव जित्न सक्ने अवस्था छ अहिले नेपालमा?
यो वास्तवमा धार्मिक क्षेत्रका व्यक्तिहरू त्यसरी चुनावमा लड्न जान आवश्यक थिएन, यथार्थमा भनौँ थिएन। तर बाध्य के पर्यो त भनेदेखि उनीहरू चुनावमा जितेर गएको कारणले गर्दाखेरि कानुन बनाई बनाइकन पेल्दै जाने भए, पेल्दै जाने भए विधिसम्मत रूपले। उनीहरूसँग त सेना छ, प्रहरी छ, प्रशासन छ, त्यो तरिकाले वैधानिक पेलाइ गर्न थाले। अब वैधानिक पेलाइ गर्न लागेपछि बिचरा धार्मिक क्षेत्रमा लागेका व्यक्ति सकेसम्म सबैको कल्याण होस् भनेर भन्ने युद्ध गर्न जान ऊ सक्दैन, गर्दैन पनि, होइन। त्यो इसाईहरूको जस्तो अफ्रिकन कन्ट्रीमा एउटा भनाइ छ नि, यो पहिला बाइबल लिएर आए, हातमा दिए बन्दुक, अनि पछाडि बन्दुक थमाइदिए आदि भन्ने खालका, त्यस्तै खालको चाहिँ यहाँ बन्दुक दिने त हाम्रो परम्परा त छैन। त त्यही हुनाले यिनीहरूले जुन तरिकाले गर्न खोजिरहेका छन्, आखिर धर्मको शरणमा नपरिकन त उपाय नै हुँदैन। र यिनीहरूको जतिसुकै भूमिका भए पनि हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामीले संरक्षण गर्ने विषयमा लिएर जानुपर्छ भन्ने हिसाबले नै गुरुहरूले अब त आवाज उठाउनु उचित हुन्छ भनेर नै प्रवेश गर्न लाग्नु भएको हो भन्ने चाहिँ मेरो ठम्याइ हो।
अब यो मधेस केन्द्रित छ पछिल्लो यो निर्वाचन होइन। मधेसमा अब जस्तो बालेन शाह जनकपुर धाम गएको कुरा अघि हामीले गरिहाल्यौँ। गगन थापालाई पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारेर मधेसमा सभा गर्दैछ।
हजुर
मधेसमा चाहिँ एक किसिमको त्यहाँ हिन्दू मत, हिन्दू मुस्लिमको दङ्गाको विषयहरू पनि बढी मात्रामा सुनिन्छ, देखिन्छ होइन।
हजुर हजुर हजुर।
त्यहाँ अलिकति संवेदनशील किसिमको मत होला, कस्तो फरक पर्ला अथवा त्यो फ्याक्टरले कसरी काम गर्ला गुरु मधेसमा चाहिँ?
होइन, यस्तो हो, देशमा एउटा कस्तो खालको नेता चाहिन्छ भने पन्थ निरपेक्ष नेता चाहिन्छ क्या, धर्मनिरपेक्ष नेता होइन। पन्थ निरपेक्ष भनेको के त भने हिन्दू भए पनि, मुस्लिम भए पनि, इसाई भए पनि, बौद्ध भए पनि, जो भए पनि त्यो मान्छे हो। त्यो मान्छेले चाहिँ अन्यायमा परेको रहेछ भनेदेखि त्यसले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हेर्ने हो। यो हिन्दू हो अथवा यो मुसलमान हो, यो इसाई हो भनेर होइन। तर यहाँ व्यक्तिहरू पन्थ निरपेक्ष नभएर धर्मनिरपेक्ष भइदिए के। धर्म भनेको रेस्पोन्सिबिलिटी हो, दायित्व हो। आफ्नो धर्म भनेको आफ्नो दायित्व हो। राजनीतिक नेतृत्वहरूको जुन धर्म हो त्यो धर्मदेखि नै विमुख भएर अनि कसरी शासन हुन्छ र यहाँ अहिले आर्यघाट चाहिनेवाला जति पनि नेताहरू छन्, अस्ति मुस्लिमको, हिन्दूहरू मुस्लिमको, हुन त मुस्लिमहरूलाई नै छेडखानी गरेको पहिला टिकटक आदिमा नचाहिने कुराहरू बोलेर आतङ्क गराउन सिर्जना गरेपछि त्यहाँ केही हिन्दू साथीभाइहरूले अलिकति उहाँहरूले आन्दोलन गर्नुभएकै हो, आन्दोलन गर्नुभएको। तर त्यो आन्दोलन गर्दाखेरि चाहिँ हिन्दू भगाऊ देश बचाऊ भन्ने खालका यी नारा लाग्दा यी अहिले धर्मनिरपेक्ष भनेर सबैलाई समान भन्नेवाला व्यक्तिहरूले बोले त न यिनीहरू धर्मनिरपेक्षताको आधारमै बोले न हिन्दू भएकै आधारमा बोले। त्यो हुनाले यिनीहरूको पनि खास भविष्य छैन।
अब अन्तिममा पनि छ यो कुराकानीको गुरु, होइन?
हजुर
अब यो निर्वाचनभरि जसरी उम्मेदवारी दर्ता भएको केही दिनमै धार्मिक गतिविधि वात्तै बढिएको छ, धार्मिक गतिविधिप्रति चाहिँ एकदमै नेताहरूबाट नै चासो व्यक्त गरिएको छ, त्यसले पक्कै पनि आम मतदाताहरूमा एक किसिमको प्रभाव पार्छ नै।
हजुर
अबका दिनमा झन् यो धार्मिक गतिविधिले एउटा झनै उग्र रूप लिएर जान सक्ने अवस्था पनि आउन सक्ला।
हजुर।
के भन्न चाहनुहुन्छ?
यस्तो अहिले त अस्त चलिरहेको छ, नयाँ मन्दिर नयाँ तीर्थ यस्ता ठाउँमा दर्शन गर्न त जानु नै हुँदैन, त्यसमा पनि बर्खी बारेको बेलामा जानु हुँदैन। अहिले अस्त चलिरहेको छ, यो अस्तको बेलामा त नयाँ मन्दिर नयाँ तीर्थ यस्ता ठाउँमा त जानु पनि हुँदैन। अब मन्दिरहरूमा तीर्थयात्रा गर्दाखेरि पनि दियो कलश गणेश नान्दी श्राद्ध यी सङ्कल्पपूर्वक गर्नुपर्छ तीर्थयात्रा। आजकल तीर्थयात्रा होइन जात्रा भएको छ, केवल घुम्न गएका छन्, यसबाट कुनै पुण्य हासिल हुँदैन पनि। एउटा प्रक्रिया र पद्धति छ तीर्थयात्राको। तीर्थयात्रा गर्दै जाँदा जुठो सुतक परिहाल्यो भने के गर्ने, त्यो नान्दी श्राद्ध गर्ने विधान छ, त्यो तरिकाले जानुपर्दछ। अहिले त्यस्तो छैन। अहिले यिनीहरू भगवानको दर्शन गर्न गएर भगवानलाई प्रार्थना गर्दछन्। मैले अघि भने भगवानलाई प्रार्थना गरिरहँदाखेरि धर्मको आश्रय लिँदाखेरि धर्म भनेको भगवान हो, धर्मदेखि निरपेक्ष भएर भगवानदेखि नै निरपेक्ष भएर भगवानसँग गएर प्रार्थना गरेर प्रभु म चुनावमा जितौँ भन्न अलिकति लाज लाग्छ कि लाग्दैन होला त? हो, त्यति कुरा चिन्तन गरिदिनु यदि हृदयमा नैतिकता छ भने।
बालेन शाहलाई तपाईँको सन्देश यही हो?
होइन, सबैलाई सन्देश छ। उनीसँग मेरो कुनै व्यक्तिगत वैमनस्यता त होइन, होइन। म त यो सनातनी भएको हुनाले यो र त्यो भन्ने होइन, जोसुकै होस् धर्मको पशुपतिनाथजीको दर्शन गरिरहँदा, पशुपतिनाथजीलाई दर्शन गरिरहँदा, माता मैतीदेवीको दर्शन गरिरहँदा, गण्डकीको दर्शन गरिरहँदाखेरि, भगवानलाई प्रार्थना गरिरहँदाखेरि म धर्मदेखि निरपेक्ष भएर प्रभु धर्मनिरपेक्षको रक्षा गर्न सकौँ भनेर चाहिँ भगवानसँग प्रार्थना गर्न तपाईँ गइरहनु भएको छ। आगोसँग गएर पानी मागेर पाइएला र त्यो उनीहरूले बेकार किन जानु, त्यो कामै छैन, जानुको अर्थै छैन। धर्मनिरपेक्षता वकालत गरेर त्यही धर्मलाई नै सिद्ध्याउनेमा चाहिँ मलाई जित होस् भनेर भन्न मिल्ला र? बरु छातीमा हात राखेर हिम्मतपूर्वक यो देश सनातनी बाहुल्य देश हो, सबै धर्मावलम्बीहरू सबै पन्थावलम्बीहरू यहाँहरू छन्, धर्मदेखि निरपेक्ष होइन, धर्म सापेक्ष नै हुनुपर्छ, पन्थ निरपेक्ष हुने, यो धर्मनिरपेक्ष होइन भनेर अगाडि बढ्नुपर्ने। यहाँ त कुनै कुनै पार्टीका नेताहरूले त के अरे हिन्दू राष्ट्र चाहिनेवाला जति हाम्रो पार्टीमै नआउनु भन्ने खालका त्यस्ता खालका कुरा वक्तव्य गर्ने, यहाँ त हिन्दूहरू बहुत सहनशील भए। तर यसले जो आतङ्कवाद जन्माउँदैछ यो बहुत खतरनाक जन्माउँदैछ, किनकि यिनीहरूका बोलीहरू यतिसम्मका लिच्चड भएका छन्। भगवान् पशुपतिनाथजीलाई पनि गाली दिने बेर लाउँदैनन्, हिन्दूहरूलाई गाली दिने बेर लाउँदैनन्, गाई काटेर खान पाइन्छ भनेर बुरुक बुरुक उफ्रिन्छन्, अनेकौँ व्यक्तिहरूको जुन श्रद्धामा आहत पुर्याउँदछन्। तर यही सनातनीहरू चाहिँ अलिकति उग्र भयो भने फेरि परशुराम बन्न त बेर लाग्दैन। वातावरण चाहिँ बन्दैछ। हिजो चुनाव र राजनीतिबाट टाढा रहेका गुरुहरू पनि चुनाव र राजनीतितिर होमिन बाध्य परे जसरी हुँदैछन् नि, भोलि यो हुँदै गयो भनेदेखि फेरि टिक्ने ठाउँ रहँदैन। त्यो हुनाले आफ्नो स्वधर्ममा निष्ठा गरौँ। अरू विकासका यदि मलाई कुनै माइकालालले भनिदियोस् न हिन्दू राष्ट्रले चाहिँ विकासमा बाधक पुर्याउँछ भनेर चाहिँ कुनै तथ्यगत तर्क चाहिँ प्रस्तुत गरिदिनु त एकचोटि आमसभामै गरिदिनु। धर्मनिरपेक्षले विकास गर्छ र धर्म सापेक्षले चाहिँ विनाश गर्छ भन्ने चाहिँ एक दुईवटा उदाहरण चाहिँ कसैले कुनै यत्र ठुल्ठुला नेताहरूलाई एकचोटि भनिदिनु न, मलाई नभने सार्वजनिक रूपमा भनेर बुझाइदिनु न एकचोटि, त हैसियतै छैन। आर्यघाट चाहिन्छ हेर्नुहोस्, भोलि यो वातावरण बन्छ हेर्नु, आर्यघाट प्रतिबन्ध लाग्ने वातावरण चाहिँ त बन्दैछ, बिस्तारा बन्छ। अनि कहाँ लगेर आज इसाईहरू, सनातन नमान्ने इसाईहरू पनि भगवान शिवको शरणमा आएर पशुपतिको छेउमा मृगस्थलीमा चिहान बनाई बनाई, हे भोलेनाथ यो जिससले कल्याण गरून् नगरून् तिमीले चाहिँ अवश्य गर भनेर त्यहाँ आएर गर्नु, अन्तिममा गाडी न पुग्छन्। धर्म इसाई भनेको हिन्दू नमान्ने तै हिन्दूको शरणमा गएर गाडी न पुग्छन्, लाज लाग्दैन तिनीहरूलाई, लाज लाग्दैन भने यिनीहरू त हिन्दू नै भनेपछि यही नक्कली हिन्दू बनेर हुँदैन, कट्टर आफू स्वधर्मनिष्ठ हिन्दू बन्नुपर्दछ, अनि मात्रै कल्याण हुन्छ। यही नै मेरो अनुरोध हो।
चुनावी सन्देश केही छ तपाईँको तर्फबाट?
चुनावमा हेर्नुहोस्, सिधा कुरा के हो भने हाम्रो पहिचान के हो, हाम्रो पहिचानको संरक्षण हुनुपर्दछ। धर्मनिरपेक्षताले आज 20 वर्षको अन्तरालमा के चाहिँ दियो, दियो के त? केही पनि दिएको छैन। यसले केही विकासको नाममा कसैको घरमा पैसाका थुप्रो लगाएर जलाइएको छ। धर्मनिरपेक्षताको नाममा ती नादान बालबालिकाहरू आन्दोलनमा जानी नजानी गरे, कसैले उचाले उफारे, त्यो पछाडिको कुरा हो, भुटुटुटुटु गोली चलाएर सयौँको ज्यान लिएको छ। के यो धर्मले ज्यान लिन्छ? होइन, धर्मनिरपेक्षताले ज्यान लियो। किनकि धर्म भए पो यहाँ दया पलाउँदछ, धर्मै छैन अनि कहाँबाट दया पलाउँछ? त्यो हुनाले धर्मनिरपेक्षताले मान्छेको सत्यानाश नै गर्दछ। धर्मले मान्छेलाई बाँच र बाँच्न देउको पाठ सिकाउँदछ। त्यो धर्मलाई पालन गरे तपाईँलाई पनि पालन गर्दछ, नभएदेखि त्यही धर्मले तपाईँलाई सिद्ध्याउँछ जसरी कर्णलाई सिद्ध्याएको थियो।
हस् गुरु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई, नमस्कार।